उपेन्द्रजी त्यहाँ जोडिसकेपछि दुई तिहाईभन्दा माथिको सरकार बनेको छ। उहाँले सरकारलाई फुक्नुभन्दा अगाडि सरकारसँग गरेको सम्झौता हो भने त्यही आधारमा राजनीति विकसित भएर उहाँ त्यही समायोजन सम्भावना हुन्छ। भोलि के हुन्छ त उहाँहरूको कुरा हो, तर उहाँले दुई बुँदेको सहमति गर्नुभयो, त्यसमा त्यो लक्षण देखियो त्यस बेलामा। अब भोलि के हुन्छ उहाँहरूको आन्तरिक कुरा हो। छवटा प्रदेशमा कम्युनिस्ट सरकार छ। यो प्रदेशमा उपेन्द्र यादवजीको सभासदको नेतृत्वमा सरकार छ र कम्युनिस्ट समर्थित सरकार छ। यहाँ पनि हामी प्रतिपक्षमा छौँ। देशभर मूलभूत रूपबाट आज हामीहरू प्रतिपक्षमा छौँ। हामी प्रतिपक्षमा रहेर हाम्रै नेतृत्वमा आएको संविधानको रक्षा गर्न हामी कसरी सक्दछौँ, यसका मौलिक परिवर्तन हामी कसरी बचाउन सक्दछौँ, मौलिक संरचनालाई बचाएर आम नेपाली जनताले जनताको माझबाट उठेका विषयलाई कसरी हामी सम्बोधन गर्न सक्छौँ, चाहे मधेसमा उठेको मुद्दा होस्, चाहे पुरानो मुद्दा होस्, चाहे नवीन ढङ्गले उठ्न खोजेका मुद्दाहरू होस्, त्यसलाई हामी देशको मूल सिममा, मूल धारामा कसरी जोड्न सक्छौँ। नेपाली काङ्ग्रेस पार्टीले बडो गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्छ, आत्मनिरीक्षण गर्नुपर्छ। आफ्नै देशको माटो आफ्नो हातमा उठाएर, आफ्नै जनकपुरको धुलो आफ्नो हातमा उठाएर व्यक्ति भने जस्तै छातीमा राखेर उत्तर आफैभित्र खोज्नुपर्छ। त्यसमा जे आवाज उठ्छ त्यही आवाजको हामी नेपालको राजनीतिक मार्गचित्र तयार गर्न सक्नुपर्छ, त्यसलाई हामीले सम्बोधन गर्न सक्नुपर्छ। हामी गम्भीरतापूर्वक विचार गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हाम्रो नेतृत्वमा संविधान आयो, हामीले भनेको बेला प्रति र त्यसलाई भनेको बेला प्रति जानु हुँदैन भन्ने मान्यता हामीले राख्नु हुँदैन। तर गर्दै जाँदा के कुरा ख्याल गर्नुपर्छ आज हामीले भने यसका उसको मौलिक चरित्र के हो, कहाँनिर छ, त्यसलाई बचाउनको लागि काङ्ग्रेस पार्टीले के गर्दछ भन्ने कुरा भने हामी बडो गम्भीरतापूर्वक हामीले सोच्नुपर्छ। यो संविधानको मौलिक चरित्र लोकतन्त्र हो, गणतन्त्र हो, समावेशी प्रतिनिधित्व हो, सङ्घीयता हो, यसका मौलिक चरित्रहरू योसँग जोडेर धेरै विषयहरू आएका छन्। ती मौलिक चरित्रलाई, मौलिक विशेषतालाई प्रहार हुन नदिकन हामीले अगाडि जानुपर्छ। स्वतन्त्र न्यायपालिका, पूर्ण प्रेस स्वतन्त्रता, जनताको मौलिक अधिकार, मानव अधिकार, पूर्ण प्रेस स्वतन्त्रता लगायत लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहेर समृद्ध राष्ट्र निर्माण गर्ने अभियान यो संविधानको प्रस्तावनाले निर्दिष्ट गरेको कार्यदिशा हो। आज सत्तामा पुग्नेहरूले समाजवादका मात्रै कुरा गर्न थालेका छन्, लोकतन्त्रलाई बिर्सन थालेका छन्, लोकतन्त्रलाई छोड्न थालेका छन्। नेपाली काङ्ग्रेस पार्टीको लागि एउटा अत्यन्त कडा चुनौती हो यो सत्ताबाट आएको। यो चुनौतीलाई सामना गरेर।